नमस्कार, ई गुरु टेक्नो प्लस च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। अहिले नेपालमा पठन संस्कृति हराउँदै गइरहेको अवस्थामा भक्तपुरमा एउटा पुस्तक मेलाको आयोजना सम्पन्न भएको छ। आउनुहोस्, आज म तपाईँलाई उक्त पुस्तक मेलाको बारेमा देखाउँदैछु। सिर्जना अभियान समाज भक्तपुरको आयोजनामा भएको उक्त पुस्तक मेला भक्तपुरको दरबार क्षेत्रमा रहेको खोपचे रेस्टुरेन्टमा गरिएको थियो। यस्तो पुस्तक मेलाले कृति पढ्ने बानी बसाल्न तथा पठन संस्कृतिको विकास गर्ने र लेखक पाठकबीच संवाद स्थापना हुनुको साथै कृतिको प्रवर्धनमा समेत मद्दत पुग्ने विश्वास गर्न सकिन्छ। उक्त अवसरमा पीपी कोइरालाद्वारा सम्पादित वृद्धाकाश र रुद्र अधिकारीको मनश्चक्षु लघुकथा सङ्ग्रहमाथि विमर्श कार्यक्रम पनि राखिएको थियो। सिर्जना अभियान समाज भक्तपुरले गत वर्ष पनि यस प्रकारको पुस्तक मेला गर्दै आएको कुरा संस्थाका सचिव एवं वरिष्ठ लघुकथाकार ध्रुवमधिकर्मीले जानकारी गराउनुभयो। उक्त पुस्तक मेला तथा परिचर्चा कार्यक्रममा वरिष्ठ साहित्यकारहरू मधुबन पौडेल, हरि अधिकारी, दिव्य गिरी, सीता पाण्डे, हरि थापा, धनमान श्रेष्ठ, भरतकुमार भट्टराई, इन्दिरा चापागाई, दीपक लोहनी, कात्यायन, मनिष कुमार शर्मा समेत वन्दना घिमिरे, प्रार्थना खनाल, अप्सरा भट्टराई, एन्जल निलु, शशि गौतम, योगेन्द्र तिमल्सिना, आनन्द भट्टराई, बिन्दु अधिकारी, विवेक शर्मा गौतम, ध्रुवराज थापा पुरुष लगायत धेरैजना साहित्यकारहरूको उपस्थित रहेको थियो।
विदेशीको सम्पन्न छोरोले घरमा आएर बुवा बाबु आमा दुवैले होइन, हामी जानु लाग्यो, हाम्रो लागि यही मातृभूमि नै सबैभन्दा ठुलो प्यारो पुरै अड्डी कसेर छोरोलाई निस्तेज बनाइदिएको उनीहरूको त्यो कुनै कुराहरू भन्दै कवितालाई उहाँहरूले
दर्शकवृन्द, यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी लाइक र सेयर गर्न पनि नभुल्नुहोला र भिडियोलाई अन्तसम्म हेरेर हामीलाई साथ र सहयोग दिनुहोला।
हामीले समेट्न सकेनौँ।
पीपी कोइरालाद्वारा सम्पादित वृद्धाकाश कृतिको बारेमा प्राध्यापक डाक्टर भरतकुमार भट्टराईले आफ्नो विचार यसरी राख्नुभयो।
त्यो पक्ष चाहिँ सम्पादक मण्डलले अथवा सम्पादक प्रकाशकका तर्फबाट उहाँहरूले मनन गर्नुहुन्छ भन्ने आगामी हामीले अब पनि हामी यस्ता वृद्धाकाशका श्रृङ्खलाहरू निकाल्न सक्छौँ। अगाडि बढाउनका निम्ति उहाँहरूले चाहिँ एकदमै प्रयत्न गरिरहने भएको छ। कथाकारहरूले चाहिँ विदेश गएका छोरा बुहारीहरू आफ्नो बा आमाको वृद्ध अवस्थालाई मनन गरेर विदेशीको सम्पन्न छोरोले घरमा आएर बुवा आमालाई भन्दाखेरि बाबु र आमा दुवैले होइन, हामी जानु लाग्यो, हाम्रो लागि यही मातृभूमि नै सबैभन्दा ठुलो प्यारो छ भनेर पुरै अड्डी कसेर छोरोलाई निस्तेज बनाइदिएको र उनीहरूको त्यो देशभक्तिपूर्ण भावना, आफ्नो समाज र संस्कार, आफ्नो देशप्रतिको जुन उच्च सम्मान हो, त्यो सम्मानलाई त्यसरी प्रकट गरेका लोककथाहरू पनि छन्। यी धेरै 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 कुराहरू छन् जुन कुरो मैले यसरी नै भनेको भने।
सबैले पढिदिनु भयो र वृद्धाकाशभित्रका लघुकथाहरूलाई मनन गरिदिनु भयो र वृद्धाकाशभित्र प्रस्तुत गरिएका उत्सव दिदीबहिनी बिचमा लैजान साथ सहयोग दिनुभयो भने यो वृद्धाकाशको सही अर्थमा मूल्य हुनेछ र वृद्धाकाश पनि भन्छौँ हामी साहित्यमा। दिन खोजेको सन्देश के भन्दा वृद्ध आमाको सेवा नै ईश्वर प्राप्तिको मार्ग हो बुझाउन खोजिएको छ। र मलाई यसरी विमर्श कार्यक्रममा।
परिचर्चाकार इन्दिरा चापागाईले वृद्धाकाश लघुकथा सङ्ग्रहको बारेमा आफ्नो विचार यसरी राख्नुभयो।
वृद्ध वृद्ध भन्ने कुरा जन्मेपछि वृद्ध वृद्ध हुने कुरा कोही पनि अछुत हुन सक्दैन र हामी भइरहेका छौँ। कतै बुढ्यौली साहित्य समाज अथवा चाहिँ बुढ्यौली के प्रतिष्ठान भनेर हामी संस्थागत रूपमा पनि लागिरहेको देख्छौँ। यसको मतलब भनेको चाहिँ बुढेसकाल कसरी सहजतापूर्वक बिताउने भन्ने र हामीले हाम्रा अग्रजहरूलाई, हाम्रा ज्येष्ठ नागरिकहरू चाहिँ वृद्ध वृद्धाका धेरै प्रतिशत समस्याहरू उजागर भएका छन् भने समस्या सँगसँगै अव्यक्त रूपमा समाधानको मार्ग प्रशस्त पनि गरिएको छ। मैले भन्न के खोजेँ भने यस्ता कृतिहरू थुप्रै आउनुपर्छ। कृतिगत रूपमा, संस्थागत रूपमा वृद्ध वृद्धा र ज्येष्ठ नागरिकहरूको हामीले सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ। हामी पनि वृद्ध वृद्धाको बाटोमा हिँडिरहेका छौँ, ढिलो छिटोको मात्रै हो, समय सन्दर्भ सबैलाई आउने पालो यही हो। त्यसकारण वृद्ध वृद्धाको सम्मान गर्नु भनेको हामीले हामीलाई सम्मान गर्न हाम्रा भावी सन्ततिलाई सिकाउनु हो। तसर्थ यस्ता कृतिहरू चाहिँ थुप्रै जन्मिरहनुपर्छ। पिपी कोइराला जस्ता सम्पादकहरू थुप्रै निक्लिरहनुपर्छ। चट्याङ मास्टर जस्ता प्रकाशक लगानीकर्ताहरू चाहिँ थुप्रै निस्किरहनुपर्छ। यस सन्दर्भमा हामीले यस्ता विषयलाई कसरी योगदान दिन सक्छौँ भन्दा मलाई दिमागमा सानो कुरा फुर्यो, अघि मलाई भनौँ कि भन्ने लागिरहेको थियो। अनि भरत सरले कृतिको गुण दोष नकेलाउँदै मैले प्रस्ताव राख्दा अलि अन्यथा र छुच्चो हुन्छ कि जस्तो पनि मलाई लाग्यो। उहाँले गुण दोष केलाउँदा अलिक गुणको वजन बढी र दोषको वजन कम। अब पहिलो कृति हो, सामान्य भुल त्रुटिहरू भइरहन्छन्, सुधारको गुन्जाइस सधैँ रहिरहन्छ। जीवन नै एउटा सिकाइ हो, हामी बाँचुन्जेल सिकिरहेका हुन्छौँ। केही न केही भुल त्रुटि आगामी अङ्कमा सुधार्न सकिन्छ, आगामी कृतिमा त्यसलाई चाहिँ मूल्य वृद्धि गरेर निकाल्न सकिन्छ। मूल्य वृद्धि भन्नाले भावको मूल्य वृद्धि, लेखनको मूल्य वृद्धि, पैसाको मूल्य वृद्धि, मूल्य रकमको मूल्य वृद्धि मैले भन्न खोजेको होइन। यसो गर्न सकिन्छ। र आज हामीले यो पुस्तक चर्चा परिचर्चा गरिरहँदा र पुस्तक मेला अनि अलिकति पठन संस्कृति, लेखन संस्कृतिको प्रवर्धन गरौँ भनेर हामी सबै लागिरहँदा यहाँहरू समेत हातेमालो गर्न पाल्नु भएको सन्दर्भमा मैले एउटा के अनुरोध गर्न मन लाग्यो भने यो वृद्धाकाश भन्ने जुन कृति छ, जोसँग छैन उहाँहरूले चाहिँ अब यसको 300 मूल्य छ, आज 100 मात्रै छ। एउटा कृति चाहिँ हामीले खरिद गरौँ, जोसँग छैन हुनेले गर्नु परेन। अनि त्यो कृति खरिद गरे बापत खोइ हाम्रो सम्पादक मैले देख्दिनँ, पिपी कोइरालाज्यूले चाहिँ उहाँको डगल्यान्ड अथवा नवकल्प उहाँका अर्का पनि लघुकथा कृति छन्, राम्रा लघुकथा कृति छन्।
त्यसको लागि डगल्यान्ड
उहाँले चाहिँ अब यो कहिलेकाहीँ विज्ञापनको तरिका पनि अपनाउनु पर्ने रहेछ, एउटा किन्दा एउटा सित्तैमा गरेर वृद्धाकाश चाहिँ लिइदिनु होला भन्ने अनुरोध गरेँ। र त्यस सन्दर्भमा अर्को एउटा चाहिँ पिपी सम्पादकज्यूले एउटा थपिदिनु होला। यसरी हामी सुरुवात गरौँ, आजैबाट गरौँ, अहिलेबाट गरौँ। यो
त्यसैगरी सम्पादक पिपी कोइरालाले परिचर्चाकारहरूलाई र आज कार्यक्रममा उपस्थित हुने सबैलाई धन्यवाद दिनुभयो।
अब पछिल्लो यो कार्यक्रम अचानक बिचैबाट सुरु भएको थियो। हामीले औपचारिक धेरै गरेनौँ, प्रमुख अतिथि नै राखेनौँ, त्यसैले यसलाई चाहिँ यसरी नै बुझिदिनु होला। थोरै समयमा कार्यक्रम सकिनु पर्ने भएको हुनाले र पछि उपस्थित हुनुभएको यो कार्यक्रममा पछि आउनुभएकोमा स्रष्टा द्रष्टा महानुभावहरूलाई एकमुष्ट आसन ग्रहण भन्दै अब यस कार्यक्रमको अन्त्यका लागि, यो पहिलो विमर्श कार्यक्रम अन्त्यको लागि चाहिँ म यसका आजका अध्यक्ष श्री ध्रुवमधिकर्मीज्यूलाई अनुरोध गर्दछु।
सिर्जना अभियान समाज भक्तपुरका सचिव तथा यस कार्यक्रमको अध्यक्ष ध्रुवमधिकर्मीले कार्यक्रमको औचित्यबारे प्रश्न पार्नुभयो।
को काम चाहिँ हुन सकेन। लेख्नेहरू भयो, छाप्नेहरू पनि भयो र प्रकाशन पनि भयो, तर लेखक र पाठकको बिचमा एउटा संवाद चाहिँ भएन।
वितरण र प्रबन्धनको पनि ठुलो समस्या छ। त्यस हुनाले यो लघुकथाको कार्यक्रमसँग यो पुस्तक मेला गरौँ, धेरैभन्दा धेरै स्रष्टाहरू र पाठकहरूको भेला होस् र तिनले लघुकथामाथि चर्चा गरून्, किताबहरू किनुन्, पढुन् र लेखकसँग संवाद गरून् भन्ने त्यो ध्येयले हामीले यसरी कार्यक्रम गरेको हो। र यो कार्यक्रम गर्दा यो पटक हामीले कुनै पुस्तकमाथि यसरी विमर्श परिचर्चा पनि होस् भनेर पनि सोच्यौँ। र अघि पछि जस्तो कार्यक्रममा हामीले प्रमुख अतिथि वा सभापति जस्तो नगरौँ भनेर सिधै कार्यक्रम सुरु गरौँ, किनकि अहिले श्रोताहरूलाई, पाठकहरूलाई, सुन्नेहरूका लागि यो सभापति फलानु, प्रमुख अतिथि फलानु, स्वागत यताउता लामो प्रक्रिया आवश्यक रहेन, किन धेरै चिज त्यो प्रक्रियामा गएको छ। सिधै कुरो लघुकथाको विषय वा कुनै विषयमा परिचर्चा हुँदाखेरि सिधै विषय प्रवेश गरौँ र त्यसमाथि हामी जाउँ र हामीले आफ्ना कुराहरू राखौँ र श्रोता पाठकहरूले पनि त्यो पुस्तकमाथि केही बोल्नु केही छ भने अन्तर्क्रिया गर्न सकियोस्। र यो आजको कार्यक्रम यो वृद्धाकाश यो पिपिजीले निकाल्नुभयो। आज अहिले यो बुढ्यौली समाज पनि गठन भएको छ र वृद्धहरूका लागि पनि लेख्नुपर्छ भन्ने चेत आएको छ।
त्यसपछि लघुकथाकार रुद्र अधिकारीको मनश्चक्षुको परिचर्चा कार्यक्रम भएको थियो। उक्त परिचर्चा कार्यक्रममा आफ्ना विचारहरू राख्दै मनिष कुमार शर्मा समेत यसो भन्नुहुन्छ।
चन्द्रागिरी भन्ने छ, मैत्री छ, दृष्टिविहीन राज्य भन्ने छ। त्यस्तै शैक्षिक साहित्यिक पृष्ठभूमिका लघुकथाहरूमा विडम्बना, सङ्कल्प, नशा, राज भन्ने राख्नुभएको छ उहाँले। त्यस्तै नारी कथा पोखेकोमा नारा, महान, भक्षक, सन्तान, लाइसेन्स, न्याय, गर्व, सम्बन्ध विच्छेद यस्ता राख्नुभएको छ। उहाँले चाहिँ वर्णात्मक तिर उन्मुख भएको, उहाँको लघुकथाहरू चाहिँ वर्णात्मकतिर उन्मुख भएको मैले पाएको छु। तर पनि यो उहाँको लघुकथामा चाहिँ यो मानवीय मूल्य अवमूल्यप्रति चाहिँ ध्यान आकर्षण गर्दै मूल्य मान्यताप्रति आफ्नो सकारात्मक दृष्टिकोण उहाँले प्रस्तुत गर्न सक्नुभएको छ। लघुकथाका विषयवस्तु आजको समाजमा हामी सबैले भोगिरहेको, हामी सबैले देखिरहेको कुराहरू देखाइएको छ, जुन हामीले आफैले आफै नै पात्र भएर चाहिँ त्यहाँ चाहिँ महसुस गर्न सक्छौँ। लघुकथाकारले आफ्नो यो समाजप्रतिको अवमूल्यन बढ्दो खतराप्रति चाहिँ अलिकति ध्यान आकर्षण गराउँदै स्वच्छ पारदर्शी मूल्य मान्यताप्रति चाहिँ आफ्नो सकारात्मक दृष्टिकोण प्रस्तुत गर्नुभएको छ उहाँले। पुस्तक भएको हुनाले यो यहाँहरूले नै पढेर आफैले मनन गरेर मैले भनेको कुराहरू के कतिसम्म सत्यता छन् त्यो पक्कै पनि परख गर्नुहुनेछ भन्ने लाग्दै हाम्रो लघुकथाकार रुद्र अधिकारीज्यूलाई हार्दिक बधाई एवं कृतिगत शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहेँ। हस्, धन्यवाद।
रुद्र अधिकारीको मनश्चक्षुमाथि परिचर्चा गर्दै साहित्यकार एवं समीक्षक इन्दिरा चापागाईं।
रोयल ब्याङ्क्वेट भन्नेमा हामीले चाहिँ सँगै संयुक्त रूपमा हामीले लोकार्पण गरेका थियौँ। त्यस पछाडि उहाँलाई मैले चिनेँ र उहाँका कृति अलि ध्यान दिएर पढ्न थालेँ। अहिले अब दृष्टिको अङ्ग्रेजी भर्सनलाई लिने हो भने यो तेस्रो हुन आउँछ र अङ्ग्रेजी भर्सनलाई नलिने हो भने दोस्रो लघुकथा सङ्ग्रहको रूपमा बेलायत निवासी रुद्र अधिकारीको यो कृति रहेको छ। अब यस कृतिमा चाहिँ मैले धेरै पढ्न पाएकै छैन। सर र यसो चाहिँ स्याम्पलिङ मेथड गर्दाखेरि महिलाहरूका समस्याहरूलाई निकै प्रभावकारी रूपमा उजागर गरिएको छ भने हाम्रो राजनीतिक व्यथिति, सामाजिक विसङ्गति, अलिकति पारिवारिक कलह र सन्तुलनका कुराहरू एकदम मर्मस्पर्शी किसिमको हामीलाई चाहिँ एकदम लेखनीय पठनीय कृतिको रूपमा यो मनश्चक्षु आएको छ। नामैले पनि हामी धेरै अनुमान गर्न सक्छौँ र हामीले नाम हेरेर अथवा खरिद गरेर पढ्न चाह्यौँ भने कति पनि पछुतो मान्नुपर्ने छैन। यस्ता कृतिहरू चाहिँ धेरै धेरै आउनुपर्छ। अब अहिले हाम्रो के छ भने भन्ने गरिन्छ लघुकथाको बाढी आएको छ, अनि केही सर्जकले भन्नुहुन्छ बाढी आएको होइन मूल फुटेको, तर जे जे भए पनि एउटा चाहिँ तरलता बढेको, बहाव बढेको, स्रोत बढी भएको त पक्का पक्की हो। यस अर्थमा के भन्यो भने राम्रा कृतिहरू चाहिँ अलि दुर्लभ दुर्लभ छन्, सङ्ख्यात्मक रूपमा धेरै चाहिँ वृद्धि भइसक्यो। अब गुणस्तरमा ध्यान दिनुपर्ने समय आएको छ। त्यस दृष्टिकोणले हेर्दाखेरि यो कृति मैले निकै गुणस्तरीय पाएँ, यहाँहरूलाई जानकारी दिएँ। इच्छुकहरूले।